नमस्ते, सधैँ जस्तै उपस्थित भइसकेको छु अर्को एउटा भिडियोको साथमा। आजको यो भिडियोमा तपाईलाई यदि तपाई चाहिँ अहिलेको अवस्थामा जापान वर्क भिजाको लागि एप्लाई गर्न चाहनुहुन्छ भने विभिन्न मेनपावरहरूमा चाहिँ डिमान्डहरू आइरहेको छ र यदि तपाई अब एप्लाई गर्न चाहनुहुन्छ भने कुन मेनपावरमा डिमान्ड आएको छ, त्यसदेखि पछाडि तपाईले कस्तो कस्तो जबहरूमा एप्लाई गर्न सक्नुहुन्छ, लागत के कति लाग्छ र साथै त्यहाँ गएर तपाईले कति कमाइ गर्न सक्नुहुन्छ भन्ने कुराहरू आजको यो भिडियोमा तपाईले बुझ्न सक्नुहुन्छ। र साथै योभन्दा अगाडि चाहिँ वर्क भिजामा जापान जानुभएका साथीहरू के कसरी जानुभएको छ, कति लागत तिरेर उहाँहरू जानुभयो र साथै उहाँ गएर चाहिँ कति कमाइ गरिराख्नु भएको छ भन्ने कुराहरू पनि आजको यो भिडियोमा तपाईँले बुझ्न सक्नुहुन्छ। र साथै तपाईँले चाहिँ अब यो जापान एप्लाई गर्नको लागि तपाईँले कुन मेनपावरबाट एप्लाई गर्ने, त्यस्तै पछाडि तपाईँको विश्वासिलो मेनपावर अथवा लाइसेन्स प्राप्त मेनपावरहरू चाहिँ कुन कुन रहेका छन् भन्ने कुराहरू तपाईँले यहाँ देख्न सक्नुहुन्छ। त्यही अनुसार चाहिँ यदि तपाईँ अब एप्लाई गर्न चाहनुहुन्छ भने तपाईँले पनि आफ्नो एप्लाई गर्न सक्नुहुन्छ। एकदम नर्मल खालका जबहरू रहेको छन् र सबै कुराहरू चाहिँ तपाईँले यो नेपाल सरकारको वैदेशिक रोजगारी विभागको साइटमा गएर चाहिँ चेक गर्न सक्नुहुन्छ। अब यो वैदेशिक रोजगारी विभागको साइटमा चाहिँ जति पनि डिमान्डहरू राखेका हुन्छन् त्यो चाहिँ नेपाल सरकारले चेक गरेर त्यहाँ अपलोड गरेको हुन्छन् र त्यहाँ तपाईँलाई अपलोड गर्नको लागि पनि जुन मेनपावरहरूसँग लाइसेन्स नम्बर छ र त्यो डिमान्डहरू चाहिँ रियल आएको हुन्छ, त्यस्तो खालको डिमान्डहरू मात्र त्यहाँ पोस्ट गरिएको हुन्छ। त्यो भएको कारणले तपाईँले यो भिडियो अन्तिमसम्म हेरेर त्यही तरिकाबाट चाहिँ मेनपावरहरू खोज्नुभयो र त्यसरी एप्लाई गर्नुभयो भने तपाईँको स्क्याम हुने चान्स चाहिँ अलिकति कम हुन्छ। तैपनि तपाईँले चाहिँ मेनपावरमा कन्ट्याक्ट गरेर बुझेर आफ्नो एप्लाई गर्नुहोला। र यो जापानको लागि वर्क भिजा तपाईँले एप्लाई गर्नको लागि अब यो तपाईँले सेल्फ एप्लाई अथवा अनलाइन एप्लाई गर्न सक्नुहुन्न। यसको लागि तपाईँले मेनपावर पक्र्नुपर्ने हुन्छ। मेनपावर तपाईँले कसरी खोज्न सक्नुहुन्छ भन्ने कुराहरू म यहाँ तपाईँलाई देखाउने छु र कुन कुन जबको डिमान्डहरू रहेको छ, कुन कुन मेनपावरमा डिमान्ड आएको छ भन्ने कुराहरू पनि यहाँ तपाईँले देख्न सक्नु। र यसको लागि चाहिँ तपाईँले यो साइटमा जानुपर्ने हुन्छ। यसको लिङ्क तपाईँलाई म मुनि राखिदिनेछु। यहाँ गएर तपाईँले अब योभन्दा अगाडि जापान जानुभएका साथीहरू चाहिँ के कसरी जानुभएको छ, कति लगानी तिरेर जानुभएको छ अथवा त्यहाँ गएर चाहिँ के कति कमाइ गरिराख्नु भएको छ भन्ने कुराहरू यहाँ गएर तपाईँले चेक गर्न सक्नुहुन्छ। र यो जापानको लागि एप्लिकेसन प्रोसेसहरू के कस्तो रहन्छ भन्ने कुरा पनि तपाईँले यो साइटमा रिड गर्न सक्नुहुन्छ। र यहाँ तपाईँले वैदेशिक रोजगारी विभागको लिङ्क पनि देख्न सक्नुहुन्छ। यहाँबाट तपाईँले क्लिक गरेर चाहिँ यो जुन डिमान्डहरू आएको छ त्यो डिमान्डहरू चाहिँ चेक गर्न सक्नुहुन्छ। तपाईँले यो वैदेशिक रोजगारी विभागको साइट चाहिँ गुगलबाट पनि सर्च गर्न सक्नुहुन्छ अथवा तपाईँले यही लिङ्कबाट क्लिक गरेर पनि तपाईँ त्यो साइटसम्म चाहिँ पुग्न सक्नुहुन्छ। यहाँ गइसकेपछि अब अलिकति मुनि तपाईँ सार्दै जानुभयो भने यहाँ विभिन्न कुराहरू देख्न सक्नुहुन्छ, जुन नयाँ अपडेटहरू नेपाल सरकारको पनि तपाईँले यहाँ चेक गर्न सक्नुहुन्छ। र अलिकति मुनि तपाईँ सार्दै गइसकेपछि यहाँ वैदेशिक रोजगारीको खोजी भनेको छ, तपाईँले यहाँ क्लिक गर्नुहोला। यहाँ क्लिक गरिसकेपछि अब तपाईँ मेल अथवा फिमेल कसको लागि जबहरू खोज्ने भनेर यहाँ सोधेको छ। तपाईँले मेल फिमेल के हो त्यो सिलेक्ट गर्नुहोला। त्यसदेखि पछाडि यतापट्टि तपाईँले कन्ट्री सिलेक्ट गर्नु भन्छ। यहाँ चाहिँ अब तपाईँले कुन कन्ट्रीको लागि खोजिराख्ने हो भनेर सोधेको छ। तपाईँले यहाँ जापानको सिलेक्ट गर्नुहोला। त्यसदेखि पछाडि यहाँ तपाईँले सर्च गरिसकेपछि अब अहिलेको अवस्थामा कुन कुन मेनपावरले कुन कुन जबको लागि चाहिँ डिमान्डहरू निकालेका छन् त भनेर चेक गर्न सक्नुहुन्छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ वुड प्रोसेस भनेको छ, भ्याकल टेक्निसियन भनेको छ, प्याकिङ लेबर भनेको छ, कन्स्ट्रक्सन, बिल्डिङ क्लिनर। त्यसदेखि पछाडि तपाईँले अलिकति मुनि जानुभयो भने यस्तै यस्तै थुप्रै जबहरू चाहिँ यहाँ रहेको छन्। फार्म वर्करको पनि रहेको छ र विभिन्न यस्ता खालका डिमान्डहरू चाहिँ अहिलेको अवस्थामा विभिन्न मेनपावरहरूले चाहिँ ल्याएको छन्। अब कुनै एउटा डिमान्डको बारेमा चेक गर्न चाहनुहुन्छ भने तपाईँले अलिकति यतापट्टि भ्यू अल डिटेल्स भन्ने ठाउँमा क्लिक गर्नुभयो भने चाहिँ अब यहाँ तपाईँले मेनपावरको लाइसेन्स नम्बर, लट नम्बर, त्यसदेखि पछाडि भनेको यो मेनपावरको लोकेसन कहाँ छ, मेनपावरको नाम के हो। अलिकति मुनि तपाईँ सार्दै जानुभयो भने अब तपाईँले कति स्यालेरी पाउन सक्नुहुन्छ, कति घन्टा तपाईँले काम गर्ने हो, खाना बस्न छ कि छैन, यी सबै कुराहरू चाहिँ यहाँ लेखेको छ, तपाईँले रिड गर्न सक्नुहुन्छ। र कति कमाइ तपाईँले गर्न सक्नुहुन्छ भनेर पनि यहाँ तपाईँको नेपाली जापानीमा लेखेको छ, तपाईँले चेक गर्न सक्नुहुन्छ। र यसमा चाहिँ तपाईँको 2 जना महिला 2 जना पुरुषको डिमान्ड छ भनेको छ। र अलिकति मुनि गइसकेपछि तपाईँको यो क्वालिफिकेसनको कुरा यहाँ गरेको छैन र साथै तपाईँलाई अब कति लागत लाग्छ भनेर त्यो पनि यहाँ मेन्सन गरेको छैन। तपाईँले अब त्यो चाहिँ मेनपावरमै बुझ्नुपर्ने हुन्छ। त्यसदेखि पछाडि यतापट्टि तपाईँले चाहिँ यो मेनपावरहरूको कन्ट्याक्ट नम्बर अथवा कुन ठाउँमा छ लोकेसनहरू त्यो चेक गर्न सक्नुहुन्छ। कहिले इन्टरभ्यू हुन्छ त्यो कुराहरू पनि तपाईँले यहाँ चेक गर्न सक्नुहुन्छ। र यहाँ माथि तपाईँलाई मेनपावरको कन्ट्याक्ट नम्बरहरू दिएको छ। अब तपाईँले चाहिँ कन्ट्याक्ट गरेर स्वयं तपाईँको त्यो मेनपावरमा भिजिट गरेर सबै कुराहरू बुझेर चाहिँ तपाईँले एप्लाई गर्न सक्नुभयो। त्यसदेखि पछाडि अब यहाँ अरू पनि थुप्रै जबहरू चाहिँ रहेको छ, जबहरूको डिमान्ड छ भनेको छ। तपाईँले चेक गर्नुहोला कुन जबमा तपाईँ एप्लाई गर्न चाहनुहुन्छ, कुन जबको तपाईँसँग बढी स्किल एक्सपिरियन्स छ, त्यही अनुसारको जब चाहिँ यहाँबाट तपाईँले हेरेर आफ्नो एप्लाई गर्न सक्नुहुन्छ।
र यहाँ तपाईले यो चाहिँ डेरी फार्म अथवा फार्म वर्करको रहेको छ भनेको छ। यसमा पनि तपाईको 2 जना महिला 2 जना पुरुषको जरुरी छ भनेको छ। त्यसदेखि पछाडि तपाईले यो 3 सालको वर्क भिजा हुन्छ भन्ने कुराहरू यहाँ गरेको छ। तपाईलाई अब लाग्ने लागत भनेर चाहिँ 50,000 मात्र यहाँ लेखेको छ। तपाईले मेन पावरमा कल गरेर बुझ्नु होला के कति भन्छन् हैन। त्यसदेखि पछाडि भनेको अब यो मेन पावरको कन्ट्याक्ट नम्बरहरू यहाँ उपलब्ध छ। तपाईको कमाइ चाहिँ 1,75,000 चाहिँ तपाईको महिनामा कमाइ हुन्छ भन्ने कुराहरू गरेको छ। यस्तै यस्तै थुप्रै डिमान्डहरू चाहिँ यहाँ विभिन्न मेन पावरहरूले निकालेको छन्। तपाईले चाहिँ अब दुई चारवटा मेन पावरहरूमा चाहिँ कल गर्न सक्नुहुन्छ, कुन मेन पावरले कति लागत भन्छन्। त्यसदेखि पछाडि अब तपाईलाई कुन चाहिँ मेन पावर ठिक लाग्छ, कुन मेन पावरले अलिकति कम लागतमा चाहिँ पठाउँछ, त्यस्तो खालको मेन पावरबाट तपाईँले एप्लाई गर्नु पर्यो। र यहाँ जुन भर्खरै मात्रामा निकालेका डिमान्डहरू छन् ती डिमान्डहरूमा तपाईँले एप्लाई गर्नुभयो भने तपाईँको चाहिँ भिसा लाग्ने चान्स बढी हुन्छ, किनभने त्यसमा चाहिँ अब धेरैले एप्लाई गरेको हुँदैनन्। तैपनि तपाईँले अब यो दुई चारवटा मेन पावरहरूमा चाहिँ कल गर्नु पर्यो, बुझ्नु पर्यो कुन मेन पावरबाट चाहिँ तपाईँको अलिकति कम लागतमा पठाउँछन्, त्यसदेखि पछाडि छिटै काम हुन्छ। ती कुराहरू चाहिँ तपाईँले बुझेर यसरी जापानको लागि एप्लाई गर्न सक्नुहुन्छ। अब यहाँ तपाईँको स्यालेरी लेखेको छ, यहीँ लेखेको छ 1,60,000सम्म तपाईँको हुन्छ भनेको छ। अब यहाँ लागत कति लाग्छ भनेर यहाँ चाहिँ तपाईँको 50,000 मात्र मेन्सन गरेको छ, तर 50,000मा अब कुनै पनि मेन पावरहरूले पठाउँदैनन्। तपाईँले दुई चारवटा मेन पावरहरू बुझेर चाहिँ कुन मेन पावरबाट अलिकति कम लागतमा तपाईँ जान सक्नुहुन्छ ती कुराहरू बुझेर तपाईँले आफ्नो एप्लाई गर्न सक्नुहुन्छ। त्यस्तै पछाडि अब यो जापान जाने भनिसकेपछि तपाईँको ल्याङ्ग्वेजको कुराहरू पनि आउँछ, एजुकेसनको कुराहरू पनि आउँछ। त्यसको बारेमा चाहिँ अब तपाईँले त्यो मेन पावरहरूमा बुझ्नुहोला, किनभने यहाँ चाहिँ अब केही कुराहरू त्यस्तो मेन्सन गरेको छैन। र साथै तपाईँले अब अरू थप कुराकानीहरू चाहिँ बुझ्न चाहनुहुन्छ, योभन्दा अगाडि जापान गएका साथीहरूले चाहिँ के कति कमाइ गरिराखेका छन्, जापान जानको लागि उचित छ कि छैन, यी सबै कुराहरू चाहिँ तपाईँले जुन मैले त्यहाँ भिडियोहरू राखिदिएको छु त्यो भिडियोहरू हेरेर चेक पनि गर्न सक्नुहुन्छ। अथवा तपाईँको साथीभाइ आफन्त इष्टमित्र चाहिँ जापानतिर हुनुहुन्छ भने पनि तपाईँले उहाँहरूसँग कन्ट्याक्ट गर्न सक्नुभयो। अथवा तपाईँले यो फेसबुकमा तपाईँले नेपाली इन जापान भनेर सर्च गर्नुभयो भने त्यहाँ एउटा फेसबुक पेज पनि रहेको छ, त्यहाँ गएर पनि तपाईँले विभिन्न साथीहरू बनाएर उहाँहरूसँग पनि कुराकानीहरू बुझ्न सक्नुहुन्छ। यी सबै कुराकानीहरू बुझेर यसरी तपाईँले चाहिँ जापानको लागि एप्लाई गर्न सक्नुहुन्छ। अहिलेको अवस्थामा अब विभिन्न साथीहरू चाहिँ गइ पनि राख्नुभएको छ, तपाईँले युट्युबमा पनि सर्च गरेर हेर्न सक्नुहुन्छ। यो तरिकाबाट जापानको लागि तपाईँले ट्राई गर्न सक्नुहुन्छ। र अरू कुनै कन्ट्रीको तपाईँ वर्क भिजाको लागि डिमान्डहरू हेर्न चाहनुहुन्छ भने पनि तपाईँले यही नेपाल सरकारको वैदेशिक रोजगारी विभागको साइटबाट डिमान्डहरू हेरेर आफ्नो एप्लाई गर्नु। र तपाईँले अब मेन पावरबाट एप्लाई गर्नुभयो भने तपाईँलाई पछाडि कुनै पनि समस्या पऱ्यो अथवा तपाईँलाई कुनै अप्ठ्यारो पऱ्यो भने त्यस्तो अवस्थामा तपाईँले केस लड्नको लागि सजिलो हुन्छ। तर तपाईँले यो कन्सल्टेन्सी अथवा कुनै एजेन्ट कुनै पर्सनल व्यक्तिबाट गर्नुहुन्छ भने त्यस्तो अवस्थामा तपाईँको चाहिँ रिस्क हुन्छ। तपाईँले यी कुराहरू विचार गरेर आफ्नो एप्लाई गर्नुहोला। केही कुराहरू बुझ्नु भएन अथवा कुनै कुरामा कन्फ्युज हुनुभयो भने तपाईँले मलाई मेसेज पनि गर्न सक्नुहुन्छ भन्दै आजको भिडियो यति नै।